नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी छलफल गर्दैछौँ चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीसँग। गुण सिनेमा लामो समयपछि पुनः सञ्चालनमा आएको छ र यसले समग्र चलचित्र क्षेत्रलाई के मद्दत गर्न सक्छ र नेपाल यो विकास चलचित्र विकास बोर्डले अहिले कस्तो काम गरिरहेको छ, दिनेश डीसी अध्यक्ष भएपछि उहाँले के के सुधार गर्नुभयो र उहाँको कार्यकालको अन्तिम चरण पनि हुनुहुन्छ। आज हामी समग्र चलचित्र क्षेत्रको विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सबैजना कार्यक्रममा।
हजुर नमस्कार।
अब यो गुण सिनेमाको विषयमा के कुराकानी गरौँ। गुण सिनेमा लामो समयपछि अलि आधुनिक तरिकाले चाहिँ पुनः सञ्चालनमा आएको छ। यसलाई चलचित्र विकास बोर्डले कसरी स्वागत गर्छ?
चलचित्र विकास बोर्ड त डेफिनेटली यसको स्टेक होल्डरहरूको विकासमा जहिले पनि खुसी हुन्छ र 8वटा स्क्रिन एकैचोटि आउँदाखेरि दर्शकको मनोरञ्जन गर्न पाउनुपर्ने अधिकार पनि सुनिश्चित भयो र यो क्षेत्रका लागि जनताका लागि चलचित्र हेर्न पाउने जुन एउटा अधिकारबाट उहाँहरू वञ्चित भइराख्नु भएको थियो त्यो पनि सुरुवात भयो भने चलचित्र हलको सङ्ख्या बढ्नु भनेको आम नेपाली चलचित्र निर्माताको लागि पनि बास्केटहरू बढ्नु हो, जसले गर्दा निर्माताको ब्याङ्क एकाउन्टमा राम्रै पैसा जान्छ। र तेस्रो, चलचित्र विकास बोर्ड त निर्माताहरू र चलचित्रकर्मीहरूको हितका लागि काम गरिरहेको हुनाले 8वटा चलचित्र बढ्दाखेरि, घर बढ्दाखेरि जम्मा अहिले 182-83 आसपासमा हामी पुगेका छौँ, जबकि मैले 2 वर्षमा 200वटा चाहिँ पुर्याउने भन्ने प्लान थियो। केही चिजहरू स्वीकृतिको क्रममा छन्। हामी 200वटा नपुर्याए पनि 184 पुर्याउँदा पनि हामी डिस्टिङसनमा छौँ।
जस्तो अब पुराना हलहरू चाहिँ अलिकति भत्किरहेको अवस्थामा यो गुण सिनेमा सञ्चालनमा आएको छ आधुनिक शैलीबाट, यसले चाहिँ समग्र चलचित्र क्षेत्रलाई कस्तो किसिमको मद्दत पुर्याउन सक्छ?
पुराना सिनेमा हलहरू जो बन्द भएका थिए तिनीहरू रिभाइभ भएर र विश्वस्तरको प्रदर्शन क्वालिटीहरू लिएर आउनु भनेको बहुतै खुसीको कुरा हो। त्यो पनि काठमाडौँ उपत्यकामा आफैमा पनि यो भेगका आम जनताहरूको लागि पहिला सबैभन्दा बढी नेपाली चलचित्र चल्ने हेरिने ठाउँ गुण सिनेमा भनेर चाहिँ आउँथ्यो। त्यो गुण सिनेमा अहिले फेरि रिभाइभ भएर आउनु भनेको चाहिँ सबैको लागि खुसीको कुरा हो।
यसले कस्तो सुधार ल्याउन सक्छ? जस्तो चलचित्र नेपालको चाहिँ चलचित्र क्षेत्र अलिकति खसेको अवस्था थियो केही अगाडि, पछिल्लो समय चाहिँ चलचित्र क्षेत्र केही सुधार पनि भएको छ होइन, हेर्ने दर्शकको सङ्ख्या बढेको पनि छ। अब गुण सिनेमा अलिक आधुनिक तौरबाट आउँदै गर्दा यसले दर्शकको चाहिँ एउटा चाहिँ फिल्म हेर्नुपर्छ भन्ने त्यो चाहिँ मनोभावनामा के कस्तो चाहिँ सुधार या परिवर्तन इच्छा शक्ति जागिर गर्न सक्ला अहिले यो सबै हेर्दाखेरि?
मानिसलाई कस्तो हुन्छ भने पहिला मल्टिप्लेक्सको अवधारणा अनुसार नै आफूले चाहेको चलचित्रहरू हेर्न पाउने ठाउँ नै कमी हुने, स्क्रिन सिङ्गल हुने बित्तिकै सिनेमाहरू हट्ने बित्तिकै अर्को सिनेमा आउने, अब त्यो पछि आउने सिनेमाहरूको चाहिँ अब 8वटा सिनेमा हलमा कुनै न कुनै सिनेमा चल्दाखेरि चाहे 50 सिटको चाहिँ गुण सिनेमामा होस्, चाहे 250 सिनेमाको मतलब सिटको सिनेमा क्षमता 250 सिटको क्षमता भएको सिनेमा हलमा स्क्रिनमा हेर्न पनि जनताले पाउने भयो भन्दाखेरि यहाँ आइसकेपछि उसले चाहेको सिनेमा 2 महिना पुरानो सिनेमा पनि हेर्न सक्छ। त्यस कारणले यो त एउटा राम्रो हबको रूपमा विकास भएको छ। दुईवटा तिनवटा स्क्रिन हुनेमै पनि त्यो फेसिलिटी छ, तर त्यहाँ चाहिँ हिन्दी, अङ्ग्रेजी, अन्य भाषाका चलचित्र सहित नेपाली चलचित्र लाग्छन्। तर गुण सिनेमा पहिलेदेखि नेपाली चलचित्रलाई प्राथमिकतामा राख्ने र धेरै सिनेमा हल हुँदाखेरि नेपाली चलचित्रहरूको लागि राम्रै बास्केटको रूपमा यो आएको छ।
यो आधुनिक शैलीबाट आउँदै गर्दाखेरि अब चलचित्र विकास बोर्डले चाहिँ कस्तो मद्दत गर्न सक्छ यो गुण सिनेमा?
ए बनिसकेपछि त मद्दत गर्ने कुरा भएन, तर अघि पनि द्विजेन्द्र शाक्यजीले पनि भन्नुभयो कि धेरै ठुलो सहयोग चलचित्र विकास बोर्डले गर्यो भनेर हामीले पूर्ण फेसिलिटेट गऱ्यौँ र गभर्मेन्टबाट दिनुपर्ने सुविधाहरू यथाशक्य चाँडो कागज पुरा भएको 15 मिनटमा डेलिभरी दिने चलचित्र विकास बोर्डले सुरु गरेको छ, त्यही अनुसार गरिदिएका हौँ र त्यो हाम्रो गर्ने कर्तव्य पनि हो। र अन्य ठाउँमा फेसिलिटेट गर्ने पनि ठाउँमा मौखिक रूपमा फोन गरेर पनि हामीले त्यो कामहरू गऱ्यौँ। त्यतिखेर सहयोग गर्ने कुरा हो। र अब यो चलिसकेपछि अन्य फेसिलिटीहरू उहाँहरूलाई पर्न गएको समस्यालाई निराकरण गर्नका लागि हाम्रो विङ लाग्छ, त्यो नै हो।
बोर्ड आफैले चाहिँ अलिकति केही प्रवर्धन गर्नका लागि यसलाई पुनर्जन्म त एउटा भनौँ न, यो चाहिँ आधुनिक तरिकाबाट आएको छ नि त, यसलाई कस्तो किसिमको प्रवर्धन गरेर के गर्छ खास?
होइन, जस्तो हामीले यसले डल्बी एटमोस सिस्टमलाई लियो, जो अहिलेसम्म चलचित्रको साउन्डको सबैभन्दा उच्चतम बिन्दु हो, जसलाई नेपाली चलचित्र उद्योगले मान्यता पनि दिएको छ र चलचित्र सिनेमा भवनहरूमा केही सहरका चलचित्र सिनेमा भवनमा यो लागेको पनि छ र क्युएफएक्सले म्यानेज गरेको हलहरूमा अधिकांशमा छ। र अहिले 8वटा सिनेमा हलले यो डल्बी एटमस लिएर आउँदाखेरिको अवस्थामा चाहिँ नेपाली चलचित्रलाई पनि डल्बी एटमसमा मिक्सिङ गर्नुपर्छ भनेर ट्रेनिङ हामीले चाहिँ 4 महिना जति अगाडि नेपाली सिनेमा लगातार रूपमा मिक्सिङ गर्ने, साउन्ड मिक्सिङ गर्ने इन्जिनियरहरू, साउन्ड डिजाइनरहरूलाई चाहिँ हामीले स्पेसल ट्रेनिङ गऱ्यौँ, क्र्यास कोर्स गरायौँ होइन। सो त्यो खालको कामहरू गर्ने हो, हामीले चाहिँ फेसिलिटेट गर्ने हो। अन्य प्रकारको चिजहरू चाहिँ सिनेमा हल आफैले र टेक्नोक्राट आफैले गर्नुपर्छ।
जस्तो यो 8वटा चाहिँ हल विस्तार गरेर जस्तो यहाँ लगानीकर्ता जो हुनुहुन्छ उहाँले गर्नुभयो, उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ ताकि एउटा साहसिक कदम पनि गर्नुभएको छ, आधुनिक तौरबाट जान खोज्नु भएको छ होइन, यसले समग्र चलचित्र क्षेत्रलाई योगदान पनि पुर्यायो, तपाईँले पनि भनिहाल्नुभयो, उहाँलाई तपाईँ के सुझाव के सल्लाह दिन चाहनुहुन्छ?
होइन, यो सुझाव सल्लाह भन्दा पनि आम चलचित्र उद्योगमा लागेका मान्छे र अन्य उद्योगका मान्छे पनि खुसी हुनुपर्ने कुरा चाहिँ के हो भने गुण सिनेमा हल एकदमै चल्थ्यो, भयङ्करै चल्थ्यो, अनि चल्दै चल्दै व्यवसाय व्यापार त्यही अनुसार गएर नचल्ने अवस्थामा पुग्यो र गुण सिनेमा हल बन्द भयो। बन्द भएको केही समय पछाडि फेरि रिभाइभ गरेर फेरि यो विश्व स्तरको चाहिँ प्रदर्शन पद्धति लिएर आउनु भनेको गुण सिनेमा हलको लागि सफलता त हुँदै हो, अरूको लागि पनि मोटिभेसन हो। असफलता हुँदैमा आत्तिनु पर्दैन, निरन्तरता चाहिन्छ र आफ्नो उद्देश्यमा फोकस्ड भयो भने मान्छेले ओभरकम गर्छ असफलताहरूलाई, बाधाहरूलाई भन्ने कुरा हो। र यो त एउटा मोटिभेसनल हेर्न पर्ने, भनिनु पर्ने सिनेमा हलको रूपमा रहेको छ कुनै सिनेमा हल।
तपाईँ कार्यकालको अन्तिम चरण पनि हुनुहुन्छ जस्तो दिनेश सर, अब तपाईँले चाहिँ तपाईँका कार्यकालमा यो चलचित्र क्षेत्रलाई विशेष गरी के सुधार ल्याउनु भयो, तपाईँका कार्यकालमा भएका सुधारहरू, नीतिगत परिवर्तनहरू के ल्याउनु?
मैले त्यहाँ जाने दिन नै 3वटा चिज मात्रै गर्छु भनेको थिएँ, धेरै अपेक्षा नगर्नुहोस्, तर त्यो 3टा प्रमुख चिज गर्छु भनेको थिएँ। एउटा, नेपालको डिजिटल इन्टिग्रेटेड टिकेटिङ सिस्टम लागू गर्छु भनेको थिएँ र त्यो नेपालको अब 180वटै सिनेमा, 84वटै सिनेमा हलमा लागू छ। धनगढीमा आज गौँथली भन्ने सिनेमा कतिजनाले टिकट काटे भन्ने कुरा मोबाइलमा त्यसको निर्माताले हेर्न सक्नुहुन्छ, अथवा गुण सिनेमामा कतिवटा टिकट आज चाहिँ बिक्री भयो त भन्ने कुरा दिपराजजीले साइप्रसमै बसेर पनि हेर्न सक्नुहुन्छ। त्यो लेभल भएपछि निर्माता, वितरक र हल सञ्चालकको बिचमा अब कन्फ्युजन रहेन।
एउटा चाहिँ तपाईँले भनिहाल्नुभयो यो निर्माता र हल व्यवसाय बिचमा चाहिँ विवाद हुने कुरा हुन्छ नि त, यो विषयमा चाहिँ तपाईँले यस्तो समस्या समाधान गर्नका लागि के गर्नुभयो खास विशेष गरी?
त्यही थिएन, त्यही नै त्यही भएकोले डिजिटल इन्टिग्रेटेड टिकेटिङ सिस्टम लगाइदिने बित्तिकै समाधान।
यसले गर्दा समाधान भयो? अब
अब अहिले समस्या छैन।
यो लामो समयको विवाद हो नि त यो, होइन?
यो त वर्षौँदेखिको कुरा
यो तपाईँको कार्यकालभित्रमा यो समस्या समाधान भयो।
पहिला सुरु भएको थियो, तर 100% लागू भएको थिएन। मैले कडी कडाउ गरेर कतिपय सिनेमा हलहरूमा तालचै लगाएर कतिपय नियम नमान्नेहरूलाई लाइसेन्सै खारिज गर्ने अवस्थामा पुर्याएर अनि हामीले ठाउँमा लिएर आयौँ।
जस्तो नेपाली चलचित्र क्षेत्र एकपटक चाहिँ निकै खसेको थियो नि त, पछिल्लो समयका फिल्महरू प्राय चलिरहेका छन्, दर्शकको सङ्ख्या चाहिँ भरिभराउ नै छ। यसमा चाहिँ जुन एउटा चाहिँ दर्शक व्यवसायी, एउटा चाहिँ फिल्म निर्माताकर्ताहरू, बोर्ड, यो सबैको समन्वय कसरी मिलाउनु तपाईँले, या के भयो, या चाहिँ कसरी यो अवस्थामा आइपुग्यो?
होइन, यो चल्नेमा अरूले त भने गुड लक भयो भनेर भने, तर चल्नेमा हाम्रो हात हुँदैन। चल्नेमा त कन्टेन्टकै हात हुन्छ र उसले कसरी त्यसको बजार प्रवर्धन गर्छ भन्नेमै हुन्छ। विश्वभरिको सिनेमाको चल्ने कसैले पनि यस्तै हुन्छ भनेर डिसिजन दिन सक्दैन।
तर अघिल्ला फिल्महरू प्राय केही रूपमा खस्किएका हुन्थ्यो, तर पछिल्ला फिल्म हेर्ने हो भने सबै फिल्महरूले चाहिँ नेपाली बजारमा राम्रै मार्केट पाएको देखिएको छ।
राम्रै व्यापार गरेको छ।
त्यसमा चलचित्र विकास बोर्डको केही योगदान, त्यस्तो नीतिगत केही काम गरेर के भएको हो कि
होइन, त्यो अब नचाहिने अनड्यु त्यो लिन चाहन्न म, होइन, कि जस लिन चाहन्न। त्यसमा हाम्रो कुनै पनि हालतमा हाम्रो चाहिँ योगदान रहँदैन। हामीले फेसिलिटेट गर्ने हो, राम्रो सिनेमा चल्छ, नराम्रो सिनेमा चल्दैन।
समग्रमा चाहिँ
अनि मैले अघिको कुरामा मैले 3वटा चिज गर्छु भनेको थिएँ, एउटा त्यो भयो। दोस्रो, हामीसँग 56 वर्षदेखि ऐन थिएन, 25 वर्षदेखि त्यो टिकेटिङ सिस्टम लागू भएको थिएन पूर्ण रूपमा, त्यो लागू गऱ्यौँ। 56 वर्षदेखि ऐन थिएन, ऐनलाई बनाउनका लागि पूर्ण प्रेसर गरेर ऐन माथिल्लो सदनबाट पास भएर अहिले प्रतिनिधि सभामा आइपुगेर कुनै पनि बेला पास हुनुपर्ने अवस्थामा छ र ढिलोमा फागुनसम्ममा पास हुन्छ, जो चाहिँ सम्पूर्ण चलचित्र जगतको लागि नियामक चाहिँ संविधान हो, हाम्रो संविधान हो, विधेयक हो। भनेपछि त्यो चरणमा आजसम्म जहिले पनि विधेयक बनाउने प्रयास भयो, तर त्यो मन्त्रालयसम्म मात्रै पुग्यो, कहिले पनि प्रतिनिधि सभा अथवा माथिल्लो सदनसम्म पुगेन। त्यो चिज पुर्याइयो र अब ढिलोमा 6 महिनाभित्रमा त्यो पास हुन्छ। एउटा त्यो 56 वर्षदेखि नभएको, अर्को 60 वर्षदेखि हामीसँग चलचित्र विकास बोर्डको आफ्नो स्टुडियो थिएन। त्यो स्टुडियोको 2 चरणको टेन्डर भएर बनेपाको 42 रोपनीको ठाउँमा बन्न सुरु भइसकेको छ। यतिखेर सकिन्थ्यो, तर 3 चरणको मुद्दा पर्यो त्यसमा र ढिलो भयो। अब यसको काम सुरु भएको छ। सो मेजर 3वटा त्यो चिज गरिसकेपछि अरू हामीले 30वटा चिज गरेका छौँ। त्यो 30वटा चिज मैले कुनै प्लेटफर्ममा फेरि यहाँलाई भनौँला, जो चलचित्र जगतको लागि निकै नै उत्पादनमूलक, सहयोगी र सहज हुने खालको भयो।
समग्र अन्त्यमा चाहिँ अहिले नेपाली चलचित्र क्षेत्र कुन अवस्थामा छ र समग्र चाहिँ आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ चलचित्रप्रतिको आस्था भरोसा राख्ने?
हामी त अब म एउटा चलचित्रकर्मी नै भएको हुनाले चलचित्रप्रति मेरो पूर्ण आशा पनि छ। तर एउटा मिसकन्सेप्सन के छ भने सबै चलचित्रहरू चल्दैन, संसारका कुनै पनि चलचित्रहरू चल्दैनन्। म यहाँलाई सोधौँ, पछिल्लो वर्षको 10वटा अङ्ग्रेजी फिल्मको नाम भनिदिनुहोस् त। छैन। हजुरलाई 3टा आउँछ, 2टामा कन्फ्युज हुन्छ। 12वटा हिन्दी फिल्मको नाम भनिदिनुहोस् त। अह, त्यही 4वटा 5वटा मात्रै तपाईँलाई थाहा हुन्छ जो एकदमै चलेको हुन्छ। कारण सिनेमा हलभित्र चाहिँ कस्तो हो भने सिनेमा इन्डस्ट्री चाहिँ 4वटा सुपरहिट हुन्छ, एउटा दुईवटा बम्परै हुन्छ, 4वटाले ठिक्क ठिक्क पैसा कमाउँछ, उसले घाटा हुँदैन, ठिक्क हुन्छ। र 3-4वटाले आफ्नो नाफा ठिक छ, 5-10 लाख तलमाथि भयो, 10-20 लाख तलमाथि भयो भन्छ, अरू बाँकी फ्लपै हुन्छ। मलाई थाहा छैन चलचित्र विकास बोर्डको कुर्सीमा बसेर त्यो भन्नुहुन्छ कि हुँदैन, तर त्यो चलचित्रको व्यापारको प्रकृति हो। यो अर्को व्यापार जस्तो हो, मोमो जस्तो होइन। यति किलो मासु ल्याउँछु, यति प्याज ल्याउँछु, यति हुन्छ, यति हुन्छ, घरबाट यति तिर्छु, यति प्याकेट बिक्री भयो भने, यति प्लेट बिक्री भयो भने यति चाहिँ फाइदा हुन्छ, अथवा यहाँ घाटा हुँदैन भन्ने हुँदैन सिनेमामा। तपाईँले 4 करोड रुपियाँ लगाएपछि 25 करोड पनि आउन सक्छ, 40 लाख मात्रै पनि आउन सक्छ, अथवा 40,000 मात्रै पनि आउन सक्छ। त्यस कारणले यो अनप्रेडिक्टेबल सिनेमा हो भन्ने चाहिँ बुझ्न जरुरी छ। इन्डस्ट्री यहाँ मात्रै होइन, भारतको होस् अथवा अमेरिकाको होस्, संसारभरिको इन्डस्ट्री यसरी नै यस्तै हुन्छ।
हस् दिनेश, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हामीले कुराकानी गऱ्यौँ चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीसँग। कार्यक्रमको समय सकियो, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।